आमा नमस्ते,
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु,
के गर्दै हुनुहुन्छ?
बसिरहेको छु नि, के गर्नु अथक।
बसिरहनु भएको छ।
हजुर।
आमा, तपाईँका बालबच्चा चाहिँ कतिजना?
हजुर। छैनन् बाबु मेरो बालबच्चा, के भन्नु र, यस्तै हो।
ए, हुँदै नभएका?
हुँदै नभएका, जन्मेनन्, अब आफ्नो कर्म यस्तै रहेछ, अनि के गर्नु त अब।
त्यही त है, अब कसैका भयो भने पनि फ्याल्छन्, कसैलाई चाहँदाखेरि पनि भगवान्ले दिनुहुन्न।
फाल्छन्, दिनुहुन्न, अब के गर्नु त, यस्तै हो।
त्यही त,
भएन नि, अब गर्नु के।
त्यही त, आफ्नो कर्ममा थिएन आमा। अनि बुवा चाहिँ, बुवा हुनुहुन्छ हुनुहुन्न?
बुवा त अहिले बितेको पनि 10-12 वर्ष हुन आँटिसक्यो।
ए, 10-12 वर्ष हुन आँट्यो आमा।
यो ठुलीको छोरो जति पुग्यो नि, जिन्दगी गयो, अब काल मात्रै पर्खिनु छ अब त।
जी, काल मात्रै पर्खिनु भन्नुहुन्छ आमा। अनि यसो हजुरलाई कतिको हुन्छ बुढेसकालमा कोही सहारा भइदिए हुँदो हो जस्तो लाग्छ लाग्दैन आमा?
अब सहारा, अब के सहारा भन्नु, को आउँछ र सहारा दिन्छन् मलाई।
त्यही त, एक्लो हुनुहुन्छ, बालबच्चा पनि छैनन्, श्रीमान पनि हुनुहुन्न।
एक्लै छु, अनि आफ्नो कर्ममा जे छ त्यही भोग्नु पर्यो नि त नि।
त्यही त नि आमा, कर्ममा जे छ त्यही भोग्नु भन्नुहुन्छ। भोलि थला परेका दिन कसले गर्ला नि आमा भन्ने अलिकति हजुरलाई लाग्छ लाग्दैन आमा?
आउँछन् नि अब के अरे भाइहरू सुख छ नि।
आमा, पहिला कतिको दुःख गर्नुभयो हजुरले उमेरमा?
अहिले उमेरमा दुःख त यति गरियो भन्ने त के अरे अब यी बुढेसकाल लाग्यो, अब सकिँदैन, जस्तो छ तस्तै अब गरो खायो बस्यो नि, यत्तिकै छ।
सकिँदैन। कसैले एक मुठी पानी तताएर दिए पनि हुँदो हो जस्तो हुन्छ,
हुन्छ नि त नि,
हो कि आमा?
हुन्छ नि, कसैले पानी यसो एक मुठी तताएर ला है खा भनेर
त्यही त, दिने कसले? यसो दुख कहिलेकाहीँ त यसो बिमारी भएर ओछ्यानमा लड्दा पनि मनभरि कुरा खेल्दा हुन् हो कि आमा? एक्लै
खेल्छ नि। कोही दिन के अरे निन्द्रा लाग्दैन, ए मनमा कुरा के के खेलायो के के खेलायो, अनि निन्द्रै लाग्दैन, त्यतिकै गरेर बस्यो सुतो, रात कटाउनु पर्छ त्यतिकै, के भन्नुहुन्छ र।
त्यत्तिकै रात कटाउनु पर्छ। आमा, तपाईँलाई बुवाले कतिको पहिला पहिला माया गर्नुहुन्थ्यो?
माया त गर्नुभयो नि, कहिले एक थप्पड, कहिले के अरे कुटै पाइएन, कहिले झै झगडा, अनि अब सम्झेर गर्नु के।
त्यही त, अब होइन, उतिखेर त धेरैका भन्थे नि श्रीमानले त्यो खासै त्यति माया गर्दैनथे श्रीमतीलाई भन्थे।
है मलाई त गर्नुभयो, गर्नुभयो मलाई त।
हजुरलाई चाहिँ कतिको गर्नुभयो? गर्नुभयो हो कि? के गर्नु, मायाले थेग्दो रहेन रहेछ, सँगै जान पनि नसकिने हो कि आमा?
भन्दैछु त, सक्ने भएदेखि त यति दिनसम्म के बसिरहेको।
र त आमा, अनि हजुर के गरेर खाँदै हुनुहुन्छ त? आखिरी यो आमा के गरेर खाँदै हुनुहुन्छ त? कसैले अब ला भन्ने पनि छैन, एक्लै हुनुहुन्छ।
सुँगुर कुखुरा पालिएको छ, भत्ता आउँछ, यसो खसी बाख्रा पालिएको छ, त्यसैले खाइँदैछ, के गर्नु,
त्यसैले अहिले अब यसो सकिँदैछ र गरिँदैछ, भोलिका दिनमा नसक्दा के होला हो कि आमा?
गरिँदैछ,
यो हाम्रो मानिसको चोला।
के गर्नु त अब, जस्तो पर्ला तस्तै टर्ला नि बाबु, के गर्नु त अब।
त्यही त भनेको आमा। अनि सुँगुर कुखुरा कति पाल्नु भएछ?
दुईवटासम्म सुँगुर छ, अनि दुई चारवटा यसो कुखुरा पालिएको छ, त्यसैले गुजारा गरिँदैछ बाबु।
अनि
भत्ता उठ्छ,
त्यही यसो भत्ताको पैसाले पुर्याई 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 पुर्याई
त्यही भत्ताको पैसाले पुरै पुरै खानु परेको छ नि, अब के गर्नु।
पुर्याई पुर्याई।
नाचियो पनि होला, गीत गाइयो पनि होला, तर उमेरमा, तर अब चाहिँ गयो।
उमेरमा उमेरमा नाच्नु पनि हुन् त,
नाचे त नि उमेरमा त,
नाच्नु पनि भयो, गीत गाउनु पनि भयो। अहिले अब गयो।
रतेउली पनि खेलियो,
रतौली पनि खेल्नुहुन्थ्यो
अन्त रतेउली पनि खेलियो
उमेरमा।
उमेरमा। काल मात्रै पर्खिनु छ है बाबु, अब त कहिले काल आउँछ चुँडेर जान्छ, सकियो।
पिर लाग्छ नि आमा त्यसो भन्दा।
अब पिर मानेर भयो त,
पिर मानेर त भएन, पिर मानेर त भएन, त्यही
अनि पिर मानेर भएन। अब पिर मानेर कालले मलाई छोड्छ नि भन्नु छैन, लगिहाल्छ आफ्नो दिन पुगेको दिन।
छैन, पुगेन लान्छ।
अनि
आमा तपाईँलाई अहिले दुख बिमार भएर अहिले यहाँ ओछ्यान लाग्नुभयो भने यसो पानी तताएर दिने चाहिँ को छ त?
कोही छैनन् मेरो, कोही छैन,
कोही छैन है। यसो ओछ्यानमै लडियो भने पनि पानी तताएर एक मुठी दिने कोही छैन।
कोही छैनन्, कोही छैनन्। को छ र देखिहाल्नु हुँदैछ।
त्यही त, कोही हुनुहुन्न। आमा बुवाको सम्झना कति आउँछ हजुरलाई?
आउँछ नि, अब सँगै लगिदिएको भएदेखि त भइहाल्थ्यो नि, लन्टै पार हुने थियो, जाइहाल्ने थियो सँगै। अब
यो दुःख यो हैरान गर्नुपर्ने थिएन हो कि एक्लै।
यो दुःख यो हैरान गर्नुपर्ने थिएन। अब सँगै के अरे बसिन्थ्यो, सँगै अब जे दुःख सुख जे हुन्थ्यो नि।
तर अब नमिल्ने हो कि आमा, हामीले नमिल्ने, अघि पछि भएर जानुपर्ने
मरेपछि पनि नमिल्ने, अघि पछि भएर जानै पर्ने। अब उही काल मात्रै पर्खिनु परेको छ। अब
हो। नजान सकिन्छ सँगै। हेर्नु त हामी छोरी मान्छेलाई न अब बालबच्चा यसो हुनेका त बालबच्चाको मुख हेरेर बस्नुपर्छ हो कि, अब जान पनि सकिँदैन त्यतिखेर। अनि अहिले एक्लै भएर बस्दाखेरि अनि आउँछ याद हो कि, बरु लग्दे पनि हुँदो जस्तो हुन्छ नि हो कि आमा, हो कि।
सकिँदैन, हुन्छ नि त नि।
तर के गर्नु अब सँगै जान नमिल्ने,
खोइ सँगै जान सकिएन पनि, मिलेन पनि।
मिलेन पनि। अनि अहिले यो लडेका दिन, आफू ओछ्यानमा लडेका दिन एक मुठी पानी तताएर दिने मान्छे हुँदैनन्,
अब दुःख सुख जे भए पनि हुँदैनन् नि,
कति गाह्रो हुन्छ हो कि आमा।
गाह्रो हुन्छ नि।
रक्सी पनि पार्नुहुन्छ आमा?
पार्दिनँ म अब,
पहिला पार्नुहुन्थ्यो, पहिला पार्नुहुन्थ्यो, अब सकिँदैन।
पहिले पार्थेँ। पहिले त अब के अरे रक्सी पारियो, सुँगुर पालियो, बाख्रा पालियो। दुःख नगरी त सुख कहाँबाट भेटिनु र?
त्यही त, दुःख नगरी सुख हुँदैन थियो।
गर्दा सक्दाखेरि अब त केही गर्न सकिँदैन। त्यही सुँगुर पालिएको छ, त्यही कुखुरा छ, त्यति नै।
आमा तपाईँलाई के खान मन लागेको छ भन्नु त? तपाईँलाई खान मन लागेको कुरो भन्नु त के छ?
अब जे दिए पनि मलाई मिठै छ।
ठिकै छ,
यो खान्न यो खान्छु भन्ने कुरा छैन।
छैन,
जसले जे दिन्छ त्यही खायो, मिठै लाग्छ, त्यही मिठो हुन्छ।
त्यही मिठो हुन्छ हो कि, जसले यति दिएदेखि हुँदो हो, आफूले नसकेका बेला
अनि नसकेको बेला, अब सकेको बेला त आफै गरेर खाइँदैछ।
मिठो नमिठो छैन,
मिठो र नमिठो भन्ने चाहिँ के अरे छैन।
छैन आमा, छैन।